कञ्चनपुरमा लागु औषध सेवन गरेर सवारी साधन चलाउने गरेको पाइएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरले मंगलबार लागु पदार्थ सेवन गर्ने 4 जना सवारी चालकलाई कारवाही गरेको छ। बेदकोट नगरपालिकाको कार्यालय नजिक सवारी चालकहरूले लागु पदार्थ सेवन गरेर सवारी हाँकेको त छैन भनेर चेक जाँच गरिएको थियो। 24 जना चालकको मादक पदार्थ र लागु औषध खाए नखाएको परीक्षण गर्दा 4 जनाले लागु औषध प्रयोग गरेको र 20 जनाले केही पनि प्रयोग नगरेको पाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख बलेन्द्र नाथले जानकारी दिनुभयो। चालकहरूले सवारी साधन गुडाउँदा ध्यान दिए नदिएको, मादक पदार्थ र लागु पदार्थ सेवन गरेर सवारी साधन चलाएपछि उनीहरू भ्रमित हुने र दुर्घटनाको जोखिम बढ्ने भएपछि आफूहरूले यो चेक जाँच बढाएको उहाँले जानकारी दिनुभयो।
आजको यो हाम्रो भनेको लागु पदार्थ सेवनको चेक जाँच। सवारी चालकहरूले लागु पदार्थ सेवन गरेर सवारी चलाइरहेको अवस्थामा उनीहरूको मानसिक रूपमा उनीहरूलाई यसले असर गर्छ लागु पदार्थले। त्यही भएको हुनाले यसले गर्दा धेरै एक्सिडेन्टहरू हुने, उसलाई भ्रम सिर्जना हुने, यो लागु औषध सेवन गरिसकेपछि मान्छेको चाहिँ सेन्ट्रल नर्भस सिस्टममा असर पर्ने हुन्छ। त्यसले गर्दा उनीहरूले अहिले सोचिरहेको भन्दा केही फरक सोच्छन् भनेको उनीहरूको मानसिक व्यवहार चेन्ज हुन्छ, परिवर्तन हुन्छ र त्यसले गर्दाखेरि उसले बाटो राम्ररी नदेख्ने, बाटोमा चाहिँ भ्रम हुने खालको हल्लिएको जस्तो देख्ने अथवा त्यस्तो हुन्छ। त्यही भएर त्यसको कारणले गर्दा बढी सवारी दुर्घटनाहरू हुन्छन्। यो लागु पदार्थ सेवन गर्नु भनेको मादक पदार्थ सेवन गर्नुभन्दा पनि धेरै डेन्जर कुरा हो, किनकि यो कानुन सम्मत यो पुरै इलिगल हो, गैर कानुनी हो, अवैध हो, यो कति पनि सेवन गर्न पाइँदैन। त्यसैले यदि यस्तो गरेर सेवन गरेको छ भने यसलाई मुद्दा नै चल्छ। लागु औषध नियन्त्रण ऐन 2033 अनुसार मुद्दा चल्ने भएको हुनाले यो जघन्य गम्भीर प्रकृतिको अपराध, यो भनेको फौजदारी अपराध, मेन भनेको यो फौजदारी अपराध, मुद्दा चल्ने अपराध भएको हुनाले यदि त्यस्तो कसैले गरेको छ भने उनीहरूलाई हामीले यहाँ चेक जाँच गरेर उनीहरूलाई कानुनी कारबाहीमा पुर्याउने र दुर्घटनालाई न्यूनीकरण गर्ने र पब्लिकलाई पनि, आम जनतालाई पनि ए हामी सुरक्षित तरिकाले सुरक्षित गाडीमा यात्रा गरिरहेका छौँ भन्ने आभास दिलाउनको लागि, अनुभूति दिलाउनको लागि हामीले यो आजको यो चेक जाँच प्रक्रिया सुरु गरेका छौँ। अहिलेसम्म हाम्रो यहाँ सुरु हुँदैछ। हामीलाई महाकाली प्रादेशिक अस्पतालबाट चाहिँ डाक्टरको टिम आएको छ यहाँ, उहाँहरूले टेस्ट गर्नुहुन्छ। हामीसँग लापसे किट छ, त्यो किटमा टेस्ट गर्नुहुन्छ र उहाँले किटबाट यदि पोजिटिभ देखियो भने चाहिँ उसलाई हामी कानुनी रूपमा अगाडि बढाउँछौँ र नेगेटिभ देखियो, लागु पदार्थ सेवन गरेको देखिएन भने चाहिँ उनीहरूलाई हामी सरासर धन्यवाद भनेर उनीहरूलाई आफ्नो गन्तव्यमा जानुहोस् भनेर चाहिँ पठाइरहेका छौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।